हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को छोटो मिठो भ्लग लिएर आइसकेको छु। आज चाहिँ भ्लग भन्दा पनि भ्लग चाहिँ भ्लग नै हो। मेरो चाहिँ नेपालबाट पार्सल आएको थियो कुवेतसम्म, साथीले ल्याइदिएको थियो। आज चाहिँ मेरो बुढीले पठाइदिएको पार्सल फाइनली भन्नुपर्दा मैले रिसिभ पनि गरिसकेँ। मेरो पार्सलहरू कस्तो रहेछ तपाईँहरूलाई म देखाउने छु। भिडियोको अन्तिमसम्म रहनुहोला। मेरो भिडियो हेरेर हजुरहरूले like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला है त। हजुरहरू प्लिज किप सपोर्ट, सबैजना मिलेर अगाडि बढ्नुपर्छ है त। यति भन्दै म तपाईँहरूलाई मेरो पार्सल के आएछ त भनेर म तपाईँहरूलाई देखाउने छु। भिडियोको अन्तिमसम्म जोडिनु होला है। हस्, यो चाहिँ भर्खर है, अघि बिहान 10 बजे नेपालको 10 बजेको फ्लाइट चाहिँ अब टेकअप गरेर अहिले भर्खर यहाँ 2-1 बजे ल्यान्डिङ भएर अहिले भर्खर रुममा आएर नास्ता खाँदैछ। अनि मैले चाहिँ ल्याएर अनि बिचरा माया लाग्यो, अनि चाउचाउ अन्डा मैले आफै बनाएर अनि खुवाइदिएको, त्यसलाई खाजासाजा बनाएर खुवाइदिएको। रुमको हालत पनि अब यो छ होइन, भद्रगोल। अब यो सबै सफा गर्नुपर्ने छ। अब यसले गर्दा म मिलेर सफा गर्छौँ हामी होइन। अनि मेरो सामान पनि नेपालबाट पार्सल आइरहेको छ, मलाई बुढीले सामान हालिदिएको छ। म पार्सल पनि अनबक्सिङ गरेको भिडियो तपाईँहरूलाई देखाउने छु। अनि यो पकौडेले के के ल्याएको छ त्यो पनि म तपाईँहरूलाई सबै देखाउने छु। अलिक छिटो छिटो नास्ता खा, ढिला भइसक्यो पकौडे। हो, अनि कस्तो लाग्यो तँलाई नेपाल घुमायो? कस्तो राम्रै घुमेर आइस्?
कस्तो खालको क्वेसन हो?
कस्तो लाग्यो? अब यहाँ र उहाँमा कति फरक हुँदो रहेछ थाहा पाइस् नि?
अहिले म बोल्ने भनेको छुइनँ।
ल छिटो खा। ल हेर्नु गाइस, यो चाहिँ मेरो टी सर्टहरू आएछ, अनि हाफ प्यान्टहरू आएछ, अनि भेस्ट व्हाइटबाट आएछ टी सर्ट। त्यसपछि यिनीहरू कपडाहरू भइहाल्यो है। बुढीले हालिदिन्छ नि त, माया गर्छ नि त बुढीले ओभर मलाई, अनि त्यही भएर माया गरेर बुढीले हाल्छ। अनि यो चाहिँ प्लस सुकुटी हाल्दैछ दुई ठाउँ फाल्टा फाल्टै। अनि यो चाहिँ अलिक धेरै रहेछ है, हेर्नु त राँगाको सुकुटी। अनि यो पनि प्लस राँगाकै सुकुटी हो, तर दुईवटा हाल्दैछ। अनि प्लस यहाँ चाहिँ के हाल्दैछ, खोर्सानी हालिदिएको रहेछ, अकबरे खोर्सानीको बट्टामा हालेको, कस्तो दामी हुन्छ है, ओभर मनपर्छ मलाई चाहिँ, मेरो फेभरेट हो। त्यसपछि यो चाहिँ खोर्सानीकै पेस्ट हो, अचार हालिदिएको रहेछ बनाएर चाइनिज स्टाइलले। र मेरो सामान चाहिँ फाइनल रिसिभ गरेर मैले अनबक्सिङ पनि गरिसकेँ, ओपन गरेर हेरि पनि सकेँ। अब सुकुटी मस्त बनाएर खाने हो। सुकुटी मजाले बनाएर नखाएको कति भएको थियो नि त। अब बाहिर भनेको बेला पाइँदैन, किनेर खाएको राम्रो हुँदैन, महँगो हुन्छ। अनि त्यही भएर मैले नेपालबाट बुढीले हालिदिन्छु भनेको थियो, हालिदिएको रहेछ। आज साथी अस्ति गएको थियो, अनि आज चाहिँ आइपुगेर मेरो पार्सल पनि ल्याइदिएको रहेछ, बुढीले हालिदिएको। हेर्नु त ल, अचार भयो, खोर्सानी अनि सुकुटी भयो, कपडाहरू त भइहाल्यो नि है। ल मेरो भिडियो यति नै भन्दै हजुरहरूमा आजको भिडियो यति नै बनाउन चाहन्छु। यो चाहिँ मेरो मिनी भिडियो भएको हुनाले तपाईँहरूलाई भिडियो यति नै देखाउन चाहन्छु। मेरो भिडियोको अन्त्यसम्म हेरेर हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हस् त, किप सपोर्ट है त गाइजहरू। Bye bye, see you.